अनि किरण सर, यो जेएफएल को सेकेन्ड क्वार्टर रिपोर्ट त फर्स्ट क्वार्टर भन्दा राम्रो इम्प्रुभ भएर आउने होला छ, किनभने तपाईँको
आउन सक्यो।
त्यो चाहिँ अब तपाईँको तराईमा रहेछ फाइनेन्स, होइन? अब उताबाट अब समातेन भने राष्ट्रिय वाणिज्य ब्याङ्कले आउने सेकेन्ड क्वार्टर त उसको इम्प्रुभ भएर र अझै राम्रो आउँछ, किनभने त्यो तराईको मान्छेहरू चाहिँ अब यो दसैँ तिहारतिर चाहिँ पैसा तिर्छन् होइन लोनहरू, त्यो सेकेन्ड क्वार्टरमा रिपोर्टमा देखिने होला नि त, होइन र? अब त्यो ब्याड न्युजले गर्दाखेरि चाहिँ अब
न्युजले केही गर्दैन न्युज त अब म्यानिपुलेट भएर पनि आउँछन्, न्युजले केही गर्दैन।
असर गर्यो।
न्युज वास्तविकता के हो त्यो हुन्छ, डिमान्ड सप्लाई हो, लो क्याप चलिहाल्छन्। अब त्यहाँ मेन कुरा अपरेटर लाग्यो भने माथि जाने हो, नभए भने लो क्याप भयो भने चल्दैन।
मैले अब 960मा
अपरेटरले किनिरहेछ कि छैन हामीले हेर्न पर्ने कुरा। अपरेटर निस्कियो भने हामी पनि निस्किने हो, अपरेटर छिर्यो भनेपछि हामी पनि छिर्ने हो, अपरेटर रहँदासम्म हामी रहने हो। अपरेटरले हात झिक्दैछ भनेपछि हामीले पनि हात झिक्न थाल्ने हो, अपरेटरले किन्न थालेपछि हामीले पछि पछि जाने हो, अपरेटर निस्किन थालेपछि हामी निस्किन थाल्ने हो। सिम्पल फन्डा हो, यही कुरा पत्ता लगाउने हो। सोध्न पनि पर्दैन, भन्न पनि पर्दैन। अपरेटरलाई पछ्याएपछि छाया पनि पछ्याइन्छ, पत्ता पनि लाग्छ, थाहा पनि पाइन्छ, कमाइन्छ पनि, होइन? भन्न पनि पर्दैन, बोल्न पनि पर्दैन।
हो, 960मा अब किनेको थिएँ, अब हेर्छु फाइनेन्स इन्डेक्स हरियो हुन्छ, यो म सबलाई दिइराख्नु भएको छ उहाँले होइन, लाखौँ लाख किता। मैले चाहिँ फ्रस्ट्रेसन भएर 900 कति 694मा चाहिँ स्टप लस गरेँ। त्यसपछि त बढेको बढे भयो, त्यसपछि अस्ति पुग्यो कति 740 60 पुग्यो, त्यसपछि फेरि अहिले झरिरहेको छ। ठिकै छ, यसको लस मलाई खाने खोलाबाट भयो, 50% प्रफिट भयो खाने खोलाबाट। यस्तै हो, कुनैमा प्रफिट हुन्छ, कुनैमा लस हुन्छ।
त्यही हो, अब एउटा स्टकबाट लस भएर ट्रेडरले त लस खान पनि रेडी हुनु पर्यो कि, मेन कुरा लस भयो भने फ्याट लसमा निस्किन सक्नु पर्यो, एउटाबाट लस भयो भने अर्कोबाट उठाउनु पर्यो, उठाउन सकिन्छ भन्ने हिम्मत गर्नु पर्यो, फलो गर्नु पर्यो। अपरेटरको छाया जो पछ्याएपछि कहिलेकाहीँ सुन्ने कहिलेकाहीँ पछ्याउने गर्नुभन्दा फुल एकदमै लागि पर्यो भने त एउटाबाट घाटा भयो भने अर्कोबाट निकालिहालिन्छ नि, केही फरक पर्दैन।
हो,
लस बुक गर्न पनि सक्नुपर्छ कि,
हो,
लस बुक हुँदैमा आत्तिहाल्नु पर्दैन, प्रफिट आइहाल्छ नि फेरि।
अब तपाईँको यो एनएफएसमै होइन कति हो, 900देखि 950 भयो एउटा बाइङ जोन होइन, अनि तपाईँको 1000देखि 1050को त्यो बिचमा मजाले खेल्यो नि त होइन तलमाथि यो 2-3 हप्ता। यो पनि अब ट्रेडरले कमाइन्छन्, भनौँ कमाउनेले कमाइछन्, तल आउँछ फेरि माथि जान्छ, फेरि तल आउँछ फेरि माथि जान्छ।
ट्रेडरले मजाले यस्तैमा कमाउँछ नि, यही 100 रुपियाँ तलमाथि गरिरहेछ होइन, 1100 र 950 1100 गर्दा पनि त 150को खेलिरहेछ। यसैमा पनि मान्छेले माथिको लस पनि यहाँ रिकभर गरिरहेको हुन्छ कि, 2200मा किनेको पनि यहाँ तल खेल्छ कि, बाइसेल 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 गर्दा रिकभर गरिरहेको हुन्छ। हामी त एक ठाउँ किन्ने अनि बस्ने अनि खालि यहाँ फसायो यहाँ किनायो भनेर बस्छौँ नि, त्यसैमा लस भइरहेको हुन्छ कि, बाइसेल डिसिजन पनि गर्न सक्नु पर्यो।
एनएफएसमा पनि डबल टप बनायो, डेभलपमेन्ट ब्याङ्कमा पनि डबल टप बनाएकै थियो होइन, फेरि माथि लगेकै थियो। निस्किनेहरू ननिस्किँदाखेरि चाहिँ तिनीहरू अलि घाटा भयो। बेच्ने मौका चाहिँ एकचोटि अझै दिँदो रहेछ।
दिन्छ, तल आएर पनि अब 950तिर आएर फेरि फर्केर 1300 पुगेको थियो, अहिले फेरि कति रोकिया छ अहिले?
अहिले त अब घट्यो, अहिले
900 कति छ होइन?
अझै सर के भन्नु न।
नमस्कार, जय श्रीराम सम्पूर्ण साथीहरू, किरण दाई, सर, कल्पना भाइ, उपस्थित सम्पूर्ण साथीहरूमाझ सम्पूर्ण लगानीकर्ताहरूलाई जय सियाराम सबैमा।
सियाराम, सियाराम,
ठिक छ डाक्टर सुजित, मजा लागिरहेको छ, म तल बसेर सुनिरहेको थिएँ। वान अफ the most मेरो एकदम फेभरेट पनि हो सुजित पनि, ठिक लाग्छ बेला बेलामा राम्रो कुरोहरू डिसिजन दिन्छ। तर मान्छे चाहिँ एकदम अब पाएको चाहिँ छैन, पाएको हुनुपर्छ अलिकति थोरै, अब पाएको बिस्तारै बन्दै जान्छ भाइ। बजारमा पब्लिक फर्ममा जे देखेको त्यही भन्छ, ठ्याक ठ्याकी भन्छ, अब त्यही हो। अब यसलाई चाहिँ आफ्नो डिसिजन गरेर साथीभाइहरूले डिसिजन गर्नु होला है। किरण सर, के छ नयाँ नौलो?
ठिक छ, ठिक छ। गोमा दिदीको फोन आइरहेको थियो, गोमा दिदीलाई कसले स्टक बताएर भर्खरका भर्खरै ताततातै
ल गोमा दिदी।
आइतबार फर्स्ट आवरमा किन्ने, लास्ट आवरमा सर्किट हान्ने माल गोमा दिदीलाई भर्खर फोन आएछ। सबैले फटाफट मेसेज गरेर सोध्नेले सोध्नु, बताउनुहुन्न।
आफै धामी।
म त ढले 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 ढले।
सोध्नु सोध्नु बताउनुहुन्न होइन, यो दिदीलाई फसाउने पक्षमा लाग्यो हो कि क्या हो?
दिदी म्यासेज कति आयो अहिलेसम्म? मलाई पनि भन्नु है एउटा स्टक दिदी।
नमस्कार सबैलाई नमस्कार है। आज दाजुलाई खुब सुझेको छ, किन हो?
आज शुक्रबार नि दिदी, सिन्धु बहिनी आइछ आज दिल्लीबाट।
ए अँ, मैले भनेको छु है, मैले सोधेको छु भनिदिनु है।
पाउर कोसेली ल्याइदिछ, कोसेली ल्याइदिछ दिल्लीको।
मलाई नि चाहिन्छ, मलाई नि चाहिन्छ।
अब तपाईँलाई त्यहाँ अब बिग्रिन्छ दिदी आउँदासम्म, फेरि तपाईँ आउने कहिले हो?
है।
छोरीलाई चाहिँ पार्सल गरिदिउँला बरु।
पार्सल गर्ने होइन, पर्सि काठमाडौँ आउँदा लिएर आउने है।
पर्सि लिएर आउँछु ल, शुक्रबार।
हो, यो चाहिँ पक्का हुन्छ ल।
म नेक्स्ट हप्ता आउँदैछु।
ल अगाडि बढौँ, अगाडि बढौँ। दाजुले मलाई चिडाउने भन्ने आज एउटा शुक्रबारको प्रोग्रामै छ जस्तो छ।
हुँ?
यो चल्दै गर्छ बिच बिचमा।
चल्दै चल्दै गर्छ, चल्दै गर्छ। अब नेप्सेला अब हरियो कोट अभियान चलाएर भए पनि अब माग लाग्न लाग्यो, बढाउनु पर्छ, सबै सेक्टर बढ्नुपर्छ।
अगाडि बढौँ।
ए यो सेक्टर यो सेक्टर होइन,
अब त हरियो नोट नभई चल्दैन दाजु, हरियो कोटले चल्ने जमाना गयो, नोट चाहिन्छ नोट।
कहाँ नचल्नु दिदी, हरियो कोट लगाएपछि त बबाल हुन्छ, बबाल हुन्छ।
हरियो नोट। अब सबले नोट लगाउनु पर्यो।
हरियो कोट अभियान यत्रो हामी के भन्ने यसलाई नेप्से आर्मी भन्नु पर्यो होइन, फाइनेन्स आर्मी भन्ने होइन, नेप्से आर्मी भन्नुपर्छ हामीलाई। हो, नाम बेला बेला चेन्ज गर्नुपर्छ के। अब के पहिला पहिला के थियो, गाउँ विकास समिति थियो, अहिले गाउँपालिका भयो, जिल्ला विकास समिति थियो होइन, प्रदेश भयो, प्रदेश थिएन नि। त्यस्तै बेला बेला नामहरू चेन्ज गर्नुपर्छ के।
ल यो विषयमा चाहिँ हाम्रो अजय भाइको जाओस्।
सिन्धुको प्रचार भन्ने फेरि त्यो स्टकको प्रचार भन्ने सोचेर होला, रियल हो।
के विषयमा दिदी?
ल मेरो सिन्धु बहिनी नै छ त म मरम, मेरो बहिनी नै आएको छ भने म मरम।
छ हो दाजुको सिन्धु बहिनी छ, दिल्ली बस्नुहुन्छ क्या। हामीले साँच्चीकै त्यो कुरा गरे, यहाँ चाहिँ स्टकपट्टि कुरो गयो अरे, त्यस्तो केही होइन है।
सिन्धु गौतम ताचल क्याम्पसमा सोभि चुनाव लडेको मेरो बहिनी, बुझ्नु न, ताचल क्याम्पसको कोषाध्यक्षमा सोभि चुनावै लडेको मेरो सिन्धु बहिनी। अब त क्लियर हुन्छ त्यति भएपछि, त्यो हैन्छ भने जय, त्यो हैन्छ भने बल्ल जरिमाना तिरौँला।
अब त अँ अँ।
फेसबुकमा सिन्धु गौतम भनेर पोखरेल छ कि गौतम पोखरेल छ कि के छ, सर्च गर्नु भर्खर भेटिन्छ। म त्यो टुप्पा गएर सिन्धु किन किन्थेँ र, म लाटो छु र।
शेर्पा यो मार्केटमा कहाँ टुप्पो कहाँ फेद भन्ने चाहिँ थाहा हुँदैन है दाजु।
सिन्धु गौतम पोखरेल भन्ने छ, उसको ब्याकग्राउन्डमा घोडा चढेको फोटो छ। ल हेर मेरो बहिनी म्युचुअल फ्रेन्डमा
आमामामा दौडिनै रहेछन् ल।
कति साह्रो स्पष्टीकरण दिनुभयो
पुरा घोडा होइन, म
नदिनु क्या दाजु, भयो रोक्नु।
दाइ।
होइन नबुझे अब
भोलि पर्सि मान्छेले पत्याएनन् भने चाहिँ भनौँला, अहिले चाहिँ परेन।
भरम नपरोस् साथीहरूलाई भनेर। अनि अजय सर के छ हालखबरहरू ल भन्नु त, विराटनगरतिरको हालखबर?
सर ठिक छ सर, एकदम ठिक छ सर, एकदम सुपर चलिरहेछ, सबै ठिक छ, त्यस्तो नराम्रो कुरो केही छैन, सबै कुरो राम्रै छ। अब मार्केट पोजिटिभै जाला, त्यो एउटा आशा राखौँ। ए हल्ला गरेर सरकार ढल्छ भन्छ, के भन्छ, सकिने करेक्सन सकिसक्यो, मान्छेले अब किन्न सुरु गर्ने बेला आइसक्यो, ब्याज तिरेर सबै कुरो सकिसक्यो, अब पनि झर्छ भन्छन् हौ यी डाम्नाहरूलाई त के गर्ने होला नि।
भन्न दिनु, भन्न दिनु, सरकार ढल्दैन ल।
अब होइन, अब झर्छ भन्ने दुईटा दिन हो, आइतबार सोमबार भने पार। तर अब माघ लागेपछि बढ्ने भनेपछि आइतबार सोमबार त मान्छेले बाई हान्ने तयारी गरिसके। आज ब्रोकरमा मैले आर्यतारामा मिटिङ राखेको थिएँ, 25-30 जना हामी कति जुटेका थियौँ। हाम्रो यहाँ जुटेको मध्ये तल एक दुईजना साथीहरू पनि हुनुहुन्छ। त्यहाँ कुरा भयो आर्यताराको के हुन्छ त मार्केट भनेको, अब माघदेखि बढ्ने जस्तो देखिन्छ, बढ्ने अब ठ्याक्क त थाहा हुँदैन कसैलाई, भगवान कोही छैन। अनि धेरै साथीहरू क्यासमा हुनुहुन्थ्यो, अब चाहिँ किन्न पर्छ भन्ने लाइनमा सबले कुरा गर्नुभएको छ भन्ने खालको कुरा भएको थियो। अब घट्यो भने पनि आइतबार सोमबार त बाई अपर्च्युनिटी हो कि, तर त्यस्तो अब घटे पनि त्यो 5-7 अङ्क घट्ने बढ्ने पनि हुनसक्छ, त्यो ठ्याक्कै घट्छ नै भन्ने पनि छैन, अब बढ्छ नै भन्ने पनि छैन। अब 2 दिन के हुन्छ हेरौँ। पैसा क्यास भयो भने किन्ने हो, ब्याजमा लोनमा किने खोजेर किन्न सक्ने अवस्था हुन्न। अब ब्रोकरको उधारो पनि नकिन्ने, क्यास भयो भने आइतबार र सोमबार हेरेर फुल लोडेड हुने हो। प्रफिट आयो भने कुनै झुक्केर बेच्ने हो, नाफा भयो बेच्ने, एकदम माइनस सर्किटतिर आयो भने किन्ने। मेरो त फर्मुलै त्यही हो, नाफा भएका बेच्दै जाने, धेरै डिस्काउन्ट पायो भने 10% 20% तल आयो माइनस सर्किट, 2 दिन माइनस सर्किट लाग्यो भने त त्यो मैले उठाइहाल्छु जेसुकै होस् भनेर। आयन सर, अस्तिको तपाईँले एमकेटी फाल्नुभयो, मलाई टाउका हान्नुभएको थियो, मैले पनि नाफा खाएर फेरि बेचिदिइसकेँ। आज त बोनस नदिने घोषणा गरेछ त्यसले।
त्यही भएर सबैले फाले रहेछन् क्यार। आन्सर ठिकै गर्नुभएछ।
सबैले फालेर रहेछन्। अनि अपरेटर उम्किनलाई फेरि माथि लग्यो, मेरो खाता आउँदाको अर्को दिन मैले फट्टै फालिहालेँ 90 रुपियाँ खाएर। आज त बोनस नदिने घोषणा गर्दैछ।
म त झुन्डिरहेको छु क्या हो त्यसैमा।
आज भेलको एजिएम छ भन्ने थियो, साँच्ची कसको के के भयो?
किरण सर, म चाहिँ झुन्डिरहेको त्यसैमा हो कि क्या हो?
हजुर। ए होइन होइन, महिला हो कि महिला लघुवित्त आइएनजीले एमकेटीमा फाल्नुभयो, लगभग 60-70 लाख कतिको लिनुभएको थियो।
ए म त फेरि थाहा हुँदैन है।
म तल बाई बसेको थिएँ, तल झ्याप्पै आउँछ बा, किन कसरी आयो, नआउने ठाउँमा राखेको थिएँ तल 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 लास्टै तल। आइएनजीले फाल्नुभएछ, म त यति पाएँ नि भनेर हाम्रो 4-5 जनाको ग्रुप छ त्यहाँ, मैले त यति लिएँ भनेको त मैले टाउका हानेको भन्नु। अनि ल बर्बाद भयो, तपाईँले टाउका हान्नुभयो, तपाईँले के सोचेर बेच्नुभयो, मैले के सोचेर किनेँ भने ल यही ग्रुपभित्र। अनि त्यसपछि त लगातार बढ्यो 2 दिन, मेरो खाता आउँदा त मिठो प्रफिट आयो। मैले पनि आइएनजीले के देखेर फाले, म अब यसमा बस्दिनँ भने म पनि स्वाट्टै फालिदिएँ, प्रफिटमै प्रफिट आयो फालिहालेँ, ब्रोकरलाई पैसा तिर्न नपर्दै प्रफिट आयो। अनि अस्ति त फाल्यो, आज त न्युज आयो कि अब बोनस नदिने भनेर। आइएनजी त चलाख रहेछ, बोनस नदिने थाहा पाएर एमकेटीमा फाले आएछ। म सोझो मान्छे,
आइएनसी त अपरेटरै हो नि।
म त सोझो मान्छे, किनिहालेँ।
के हो आयन सर, के हो मुसी मुसी हाँस्दै बस्नु।
तपाईँ त मानुषीमा होइन, महिलामा त होइन नि त।
होइन होइन सर, हो।
मानुषी होइन र, मानुषी के नाम गर्नु, यस्तै यमबाट आउने लिनुभएको थियो नि तपाईँले, फेरि स्टकका नाम फेरि आइहाल्नु।
केही कतै कतै केही नभेटेपछि म त त्योतिर लागेको।
अँ त एउटा माइक्रो फाइनेन्स एउटा भयो भने राख्नु पर्यो भनेर राख्या हो महिला, त्यही पनि बेचिहालेँ मैले त फ्याट्टै 2 दिनमा।
अब त्यो इन्साइडरहरू थाहा पाएर चाहिँ होइन सर, म पनि त्यस्तो प्लेयर त होइन। मैले चाहिँ अहिले सबै सेक्टर बेचेर एउटै सेक्टरमा लाग्ने विचार गरेर आएको छु। कुरो त्यस्तो चाहिँ हो सर।
त्यो भने माइक्रो फाइनेन्सतिरबाट निस्किन्ला।
अँ, त्यसमा एक किता पनि छैन सर मेरो अहिले।
ए ए
एउटै सेक्टरमा मात्रै लागिरहेको छु। अब त्यो चाहिँ नभनौँ अहिले बिस्तारै।
अँ भन्नुभयो, सेक्टर त भन्न के फरक पर्छ, केही फरक पर्दैन, हुन त नभन्दा पनि ठिक छ, एउटा मात्रै भनेपछि फेरि।
हो नि सर।
त्यो सेक्टरमा एक दुईवटा हिरो हिरो हिरोइन भइहाल्छ, त्यही हिरो हिरोइनी हो भन्ने कुरो बुझिहाल्छन् मान्छे।
फेरि यता पनि निस्किनु आइज।
आयन सरको डेभलपमेन्ट भन्ने कमेन्ट आइसक्यो त तल।
अँ, यहाँ आइसक्यो रहेछ कमेन्टतिर, साथीहरूलाई पो धेरै थाहा हुन्छ।
साथीहरूले कमेन्टबाटै बढी सिन्धु भनेर अनि एडभर्टाइज भन्दै अनि आफैले प्रचार गरिरहे जस्तो लाग्यो।
अँ।
त्यो त हामीले पारिवारिक कुरा गरे, प्रचार त साथीहरूले कमेन्टमा गरे जस्तो लाग्यो। प्रचार नगर्नु है, प्रचार नगर्नु, बरु माथि आएर भन्नु।
आउनुहोस् न, बोल्नुहोस् हामीसँग मात्रै, हामी मात्र कति युट्युबमा आउनु होइन सर।
अनि
डाट्ट हाइलाइट हुन्छ ड्याङ्गै युट्युबमा, टुक्रा काटेर ठ्याक्क राखिदिन्छ, आनन्द आउँछ, तपाईँलाई भाइरल बनाइदिन्छ। आउनुहोस् माथि। कमल सर आउनुभएको छ। कमल सर, के छ हाल खबर?
जिएफसिएल एनएफएस एसएफसिएल भन्नुहोस् भन्नुहुन्छ, आउनु न सर, माथि आएर भन्नुहोस्। केदार सर दाजुभाइ कहाँबाट हो, चिनजान पनि गरौँ। गौतम हुनुहुँदो रहेछ कमेन्टमा जस्तो मजा माथि आएर हुन्न रे।
ल तपाईँको बन्धुलाई मैले तान्दिएँ ल केदार सरलाई।
नमस्कार है, नमस्कार सर म्याडम सबैलाई। म चाहिँ
नमस्कार केदार सर, ल बन्धुलाई
नमस्कार नमस्कार।
ओखलढुङ्गे गौतम बोल्छु किरण सर।
बोलाइदिनुहोस् भन्नु, मैले तानिदिइहालेँ।
हजुर सर, हजुर केदार सर कहाँबाट हो?
म त काठमाडौँ छु किरण सर।
ए ए तपाईँ बस्ने नै काठमाडौँ हो?
अँ, काठमाडौँ बस्छु।
ए ओके। अनि कहिलेदेखि सर अब सेयर बजारमा लागेको कति भयो, अनुभव के छ, कुन सेक्टर चलाएको लाग्छ?
यस्तो छ सर, सेकेन्डरी मार्केटमा लागेको त धेरै भएको छैन सर।
उम्,
अनि प्राइमरी मार्केटमा त सुरु 70 सालदेखि नै हो, तर सेकेन्डरीमा चाहिँ धेरै भएको छैन।
उम्। अनि के छ, बाई सेल कस्तो गर्नुहुन्छ अहिले? बाई गर्दै हुन्छ कि सेल गर्दै हुनुहुन्छ कि वाच गर्दै हुनुहुन्छ कि के छ अवस्था?
म चाहिँ अहिले वेटिङमा छु सर, किनेर राखेको छु।
कहिले छिर्ने त बजारमा? बजारमा कहिलेदेखि छिर्ने त?
सेकेन्डरी मार्केटमा त एक वर्ष मात्र भयो सर, किन्थे अलिक किन्ने बेच्ने गरेको चाहिँ।
नै अब स्टक अब किन्न थाल्ने हो कि कहिलेबाट किन्ने सोच बनाउनु भएको छ?
बढ्छ नै भन्ने छ होइन किरण सर। अब पुससम्म चाहिँ अब यो अब रिपोर्ट पनि कस्तो आउँछ, ब्याङ्किङ सेक्टर, फाइनेन्स होइन, यी सेक्टरहरूको चाहिँ रिपोर्ट कस्तो आउँछ त्यसमा पनि डिपेन्ड गर्ला जस्तो लाग्छ मलाई चाहिँ। अब पुसको त्रैमासिकको अब 6 महिनाको क्लोजिङको रिपोर्ट आउँछ अब, त्यसपछि अब यसले पनि अलिकति त प्रभाव पार्ला।
अहिले तपाईँ कुन सेक्टरमा हुनुहुन्छ? सेक्टर भन्नुहुन्छ भने कुन किन्दै हुन्छ?
मैले सबै छ सर मसँग, फाइनान्स, डेभलपमेन्ट ब्याङ्क अनि कमर्सियल ब्याङ्क, सबै सेक्टरमा अलिअलि अलिअलि किनेको छु सर। फाइनेन्समा अलि बढी लगानी छ मेरो चाहिँ आफ्नो पोर्टफोलियोको।
अनि अहिले तपाईँले फाइनेन्सबाट कमाउनु भयो कि तपाईँको अनुभवमा ब्याङ्कबाट कमाउनु भयो कि फाइनेन्समा गुमाउनु भयो कि के भयो सर?
खासै छैन सर कमाएको अहिले, फाइनेन्स सेक्टरमा अलि माथि माथि किनिएछ,
ए,
अहिले वेट गरिरहेको छु। अब कमर्सियल ब्याङ्क पनि किनेको, कमर्सियल ब्याङ्क पनि त्यस्तै छ, घटेर त्यस्तै छ, न डिभिडेन्ड दिन सक्यो।
अनि फाइनेन्सको
अब फाइनेन्समा त एक दुईवटाले अरूले डिभिडेन्ड दिएनन्, डेभलपमेन्ट ब्याङ्क पनि त्यस्तै राम्रो भन्नेले पनि डिभिडेन्ड दिएन।
क्यापिटल गेन गर्नुभयो होला नि त डेभलपमेन्टमा, तपाईँ पहिलेबाट छिरेको त सबै पढिसक्यो।
होइन होइन, डेभलपमेन्टमा भएन, कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा दुइटा मात्र छ मेरो, अनि फाइनेन्स चाहिँ बरु अलि छ।
डेभलपमेन्ट ब्याङ्क हाई क्यापवाला पऱ्यो होला, त्यही भएर बढेन कि।
अँ हो, मुक्तिनाथ विकास ब्याङ्कको सेयर थियो मेरो, अब त्यसले डिभिडेन्ड पनि दिएन केही पनि दिएन, हेरौँ न।
त्यसले डिभिडेन्ड दिन्न भन्ने त 6 महिना अगाडि नै थाहा थियो नि त।
हाई क्याप।
यसपालि मिडियामा पनि आएको थियो नि, कुन कुन डेभलपमेन्टले दिन्न, कुन कुन कमर्सियलले, यिनी चारवटा कमर्सियलले पनि दिन्न भन्ने कुरा त पहिले भनेको थियो नि त। अब फाइनेन्स पनि तपाईँ अलि तल सुरुदेखि नै किने भए त राम्रो क्यापिटल गेन हुन्थ्यो, पछि मात्रै छिर्नु भयो होला, अलि माथि आएको बेलामा चाहिँ।
हजुर हजुर, फाइनेन्स पनि अलिक पछि किने, ठिकै छ, पुग्ला नि एक दिन भन्ने।
ठिक छ सर, एकचोटि नभए फेरि
होल्ड गर्ने क्यापासिटी छ मेरो।
ठिक छ, होल्ड गर्ने हो, जहाँ लडिन्छ त्यहाँबाट धुलो टकटकाएर फेरि उठेर कुद्न थाल्ने हो, फेरि लडिन्छ, फेरि कुद्ने हो, लक्ष्यमा पुगिन्छ कि।
खासै फरक।
ए यहाँ त लोटिँदैछ भनेर ब्याक भएर घर फर्क्यो भने त लक्ष्यमा पुगिन्न, गेम is finish.
हजुर हजुर हजुर।
खेलाडी भनेपछि कुद्नै पर्छ, दौड्नै पर्छ, उठ्नै पर्छ, धुलो टकटकाउनै पर्छ सर। अलिअलि लथार पथार हुन्छ, अलिअलि चोटपटक लाग्छ, केही फरक पर्दैन।
हो, अब त्यो आफू नपरी जानिँदैन नि त।
हो एकदमै, कहिलेकाहीँ घाटा खानु त ब्युटी हो कि सेयर मार्केटको। के अरे हाम्रो प्रधान के अरे हाम्रो के कस्तो निर्मल प्रधान, निर्मल प्रधानको एउटा इन्टरभ्यू सुन्नु न, उनले कति अरब रुपियाँ ब्याङ्कमा पैसा लोन लिएर कति कति अरब ब्याज तिरेर टाटै पल्टेर कति अरबको पोर्टफोलियो कतिमा झरेर खतमै भयो भन्ने मान्छे फेरि प्रयास गर्यो, फेरि अझै लोन बढाए, अझै स्टक बढाए, हेर्न अनि कहाँबाट कहाँ पुगे भनेर उनले आफ्नो
हो नि, प्राय अलि सफलता प्राप्त गरेका मान्छेहरूले एकदम भोगेकै हुन्छन् क्या अगाडि।
भोगेकै हुन्छन्, पीडा नै हुन्छ कि त्यहाँभित्र। सफलता त्यति सजिलै सफलता कसैको पनि हुँदैन, सफलतामा पीडा हुन्छ, हेर्नु एकदमै तनाव हुन्छ, गाली खान पर्छ, तनाव हुन्छ धेरै। अब लोनले अब घरै जान्छ, अब टुप्पी नै बिक्छ, तर जो हरेस खाएर छोड्छन् पलायन हुन्छन्, जसले निरन्तर प्रयास गर्छ, अझै प्रयास गर्छ, ऊ चाहिँ सक्सेस हुन्छ कि। त्यही भएर अनि अर्को कुरा मैले देखेको छु, जो हाम्रो यो ग्रुपहरूमा पनि देख्छु, सोसल मिडियाहरूमा पनि देख्छु होइन, एकदम प्यानिक हुने, अरूलाई गाली गर्ने, मुख छाडेर बोल्ने, ए अनि डुप्लिकेट आइडीहरूमा आउने, अरूलाई गाली गर्दै हिँड्छन्, त्यसले जिन्दगीमा पैसा पनि कमाउन्न, त्यसको मानसिकता पनि त्यस्तै हुन्छ होइन।
हो
जो संयम हुन्छ, जो सभ्य हुन्छ, जो मिठास हुन्छ, जो नम्र बोल्छ, जो अरूलाई रेस्पेक्ट गर्छ, त्यो मान्छेले पैसा कमाउँछ कि, आज नकमाए भोलि कमाउँछ, कमाउँछ। त्यो मानसिकतै त्यस्तै हुन्छ कि उसको।
हो नि।
उसको दिमागमा शान्ति छाउँछ कि, शान्तिले पैसा कमाउँछ, उग्रताले के हुन्छ, पैसा गुमाउँछ कि। त्यो तामसीपनले, उग्रपनले, रिसपनले, आवेगले कहिले पनि एकैछिन कमाउला तर त्यसको टिकाउ हुँदै हुन्न। यो वास्तुले पनि त्यही भन्छ, हाम्रो धार्मिक शास्त्रले पनि त्यही भन्छ। त्यो भएर अनावश्यक कमेन्टहरू गर्ने, गाली गर्ने, रिस, राग, आवेग, यसले त सम्पत्ति गुमाउने हो, बुद्धि भ्रष्ट गर्ने हो। त्यस्तो प्रवृत्ति, इनर्जी, नेगेटिभ इनर्जी, नेगेटिभ ऊर्जा शरीरमा एकदम व्याप्त हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो नेगेटिभ नेगेटिभ सोच आउँछ होइन, नेगेटिभ कुराहरू मात्रै मौलाउँछ। हामीले बाइसेल डिसिजन पनि शान्त भएर गर्न सक्दैनौँ, होल्ड गर्न पनि हामी शान्त भएर गर्न सक्दैनौँ। एग्रेसिभ भएर स्टक किन्दा पनि एग्रेसिभ बढी भएर किन्यौँ भने त्यसले पनि हामीलाई हानि नै गर्छ अनि एग्रेसिभ रिसमा आवेगमा सेल गर्यौँ भने पनि त्यसले हामीलाई हानि नै गर्छ होइन। त्यो र एकदमै कुल दिमाग जसरी हुन्छ, हामी अब एकदमै शान्त हुन बगिरहेको तलाउको छेउमा हप्ता शुक्रबार चाहिँ फ्रेस भयो, कमसेकम शुक्रबार हामीसँग टाइम हुन्छ। अब बगिरहेको खोलामा माछा हेऱ्यो भने पनि एकछिन हामीलाई शान्ति प्राप्त हुन्छ। बगिरहेको ढुङ्गा खोलामा ढुङ्गा फाल्यो भने पनि हामीलाई शान्ति प्राप्त हुन्छ। शान्ति प्राप्त भयो भने हामीमा एउटा पोजिटिभ इनर्जी आउँछ। पोजिटिभ इनर्जीले सही निर्णय गर्ने दिशा प्रदान गर्छ के। यो सेयर बजारमा पनि यो कुरा लागू हुन्छ, सबै क्षेत्रमा यो कुरा चाहिँ लागू हुन्छ।
नमस्कार सबैजनालाई।
नमस्कार कमल सर, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
सरहरू, म चाहिँ मकाउदेखि अजय सरलाई मैले एउटा म्यासेज गरेको थिएँ, सरले सायद चिन्नु भएन होला, रिप्लाई दिनु भएन। म अलि स्टकको प्रचार नगरौँ भनेर अजय सरसँग केही कुरा सोधौँ भनेर भर्खरै म्यासेज गरेको छु, रिप्लाई दिनु न है अजय सर।
हस्, हुन्छ सर, हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद सर।
कमाइ त राम्रै होला नि त सर, राज सर, मकौतिर के छ, कस्तो छ ठाउँ, कस्तो छ?
ठिकै छ सर, क्यासिनोमा हो काम गर्ने।
वा गजब छ त क्यासिनो भनेको त नि।
त्यही अलिअलि कमाएको लगानी गरेको, भर्खर भर्खर नयाँ नयाँ सिकेको सर, त्यही भएर त्यही हजुरलाई सोधौँ कि भनेर फेसबुकमा एड गर्नलाई हजुरलाई खोजेको, भेट्दै भेटिनँ।
ए अजय सर, राम्रो एडभाइस दिनु उहाँलाई, राम्रो कमाउने स्किप छ भने भनिदिइहाल्नु हाम्रो कमल सरलाई।
हजुर। हस् हस् हस्।
अजय सरसँग धेरै स्टक हुन्छ नै, धेरै। अजय सरसँग सम्पर्क गर्नु होला, उहाँसँग धेरै स्टक हुन्छन्, एकदम सर्किटवाला माल हुन्छन्।
मलाई मलाई सर स्टक भन्दा पनि एउटा स्टकमा राम्रै एडभाइस चाहिएको थियो, त्यो स्टक मसँग छ सर, त्यही भएर अजय सरसँग ज्ञान लिन मन लागेर मात्र।
उहाँले पब्लिक फोरममा भन्नुहुन्न। अजय सरसँग टेक्निकल नलेज पनि भरपुर छ, उहाँले टेक्निकल पनि हेरिदिनुहुन्छ। अब त्यत्तिकै त भन्नु न, एक दुईचोटिको चिनजान भएपछि उहाँले स्टक पनि तपाईँले सोधेको बताइदिनुहुन्छ, टेक्निकल्ली पनि हेर्नुहुन्छ, फन्डामेन्टल पनि हेर्नुहुन्छ। अनि उहाँसँग कहिलेकाहीँ यसो स्टक पनि आउँछन् लिस्टहरू, कमसेकम 2-4% खाने स्टक त बताइदिनुहुन्छ। सम्पर्क बढाउनु होला।
हुन्छ सर, हुन्छ, ल धन्यवाद सर।
हेलो सरहरू, नमस्ते।
नमस्ते सर, नमस्ते।
के छ सबैको हालखबर? राम्रो छ?
ठिक छ सर, कहाँबाट तपाईँ राज सर?
म चितवनबाट।
अनि के छ चितवनतिर हालखबर?
ए, चितवनतिर बवाल छ नि।
हाम्रो रवि दाईको रवि दाईको चुनाव क्षेत्र हो।
घाम लागेको छ। आजबाट राम्रो छ। मेरो चाहिँ ट्याक्कै देवघाट हो।
ए देवघाट, आहा रमाइलो ठाउँ छ नि त्यहाँ त, शान्ति प्राप्त, भजन कीर्तन।
तनहुँ।
तपाईँको देवघाट त जस्तो मन्दिर एरिया हो कि पुल गएर पारी गाउँ हो?
क्षेत्र चाहिँ यता भयो। पारी गाउँ हो।
ए
तपाईँको म चाहिँ त्यता चितवनतिर नि बसिरहेको हुन्छु, अनि खासमा घर चाहिँ यता चुनाव चाहिँ देवघाट।
ए ए। अनि देवघाटमा छ नि, देवघाटमा यस्तो धर्मशालाहरू पनि छ?
भरतपुरतिर नि बसिरहेको हुन्छु। छ।
जस्तो त्यहाँ चाहिँ हामीहरू गएर अनि जोगीहरू बाबाहरू हुन्छ नि, त्यस्तै किसिमले 2-4 दिन बस्ने धर्मशालामा अनि सात्विक खाना खाने त्यस्तो पनि व्यवस्था हुन्छ के छ त्यहाँ? पैसा पे गरेर त्यस्तो के छ सिस्टम?
पाइन्छ, पाइन्छ, पाइन्छ।
ए धर्मशालाहरू छ?
पैसा पे गर्नै पर्दैन, आफ्नो ऊ अनुसारले, इच्छा अनुसारले दिने हो। तपाईँ आएर बस्न पाउनुभयो।
ए
त्यो पे गर्ने खाले पनि छ, नगर्ने खाले पनि छ। गलेश्वर आश्रम भन्ने छ, त्यहाँ चाहिँ आएर बस्न पाइयो, त्यहाँ तपाईँको धर्म कर्म गर्न पाइयो, अनि आफूले सकेको त्यहाँ सहयोग गर्न पाइयो, सबै पाइयो।
ए ए।
अनि अहिले चाहिँ अब यो माता पिता आश्रम भनेर यो उद्घाटन गर्दैछन्, यो ईश्वर कृष्ण महाराजको खुब प्रचारहरू छ।
ए प्रचार त्यो एउटा बुक मसँग पनि आएको थियो, आज हेरेको थिएँ। त्यहाँ कहिले के गर्ने रे, के बनाउन कति सहयोग, के बनाउन कति सहयोग भनेर त्यो पनि आएको थियो, हेरेको थिएँ।
हो राम्रो। यो माघको 1 गतेदेखि 30 गतेसम्म चाहिँ अब यहाँ यो के के यो धर के के गर्ने भनेका छन्।
हो, मैले आज हेरिरहेको थिएँ बुक।